संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडेको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। हजुर, हामी योभन्दा अगाडि यहाँहरूलाई मिठा मिठा गीतहरू पस्किँदै आइरहेका थियौँ भने आजको बसाइमा हामीले एकजना व्यक्तित्वलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। सुदूरपश्चिमको बैतडीमा जन्मी, बैतडीको पाटनमा जन्मिनुभएका र बसाइससाई गरेर उहाँ अहिले डोटीको बोर्डरमा बस्नुहुन्छ, तर कर्मथलो चाहिँ उहाँको काठमाडौँ छ। आजका पाहुना दीपक सङ्गम विशी। हजुर, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, हजुरलाई?
ठिक छ। अनि कतिको व्यस्त हुनुहुन्छ अब यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ?
व्यस्त त अब व्यस्त नै छु। हाम्रो रेकर्डिङ स्टुडियो छ, मालेश्वरी स्टुडियो, रेकर्डिङ स्टुडियो, त्यसमा लगभग व्यस्त नै पाइन्छ।
हजुर। कहिलेबाट यहाँले यो गीत सङ्गीतमा प्रवेश गर्नुभयो, विशेष गरी औपचारिक रूपमा चाहिँ?
औपचारिक रूपमै भन्दाखेरि 2063 सालदेखि नै हो होइन, तर त्योभन्दा अगाडि पनि एउटा दुईवटा हामीले सङ्गीत सौगात रेकर्डिङ स्टुडियो नरेन्द्र राजरेग्मी सर, उहाँलाई नि सम्झिन चाहन्छु।
हजुर,
र त्यो स्टुडियोबाट पहिले सुरुमा चाहिँ एउटा सायद 59-60तिर होला आधुनिक गीत चाहिँ स्टार्ट गरेको थिएँ मैले, आधुनिक गीत गाएको थिएँ। त्यहाँ
यहाँको पहिलो एल्बम चाहिँ आधुनिक
एल्बम चाहिँ त थिएन, तर अब त्यो बेला चाहिँ हजुर एउटा कुनको एल्बमभित्र चाहिँ एउटा गीत चाहिँ गाएको थिएँ।
एउटा गीत चाहिँ गाउनुभएको थियो। हजुर,
अनि त्यसपछि चाहिँ पछि चाहिँ काठमाडौँ आइसकेपछि अनि एल्बमकै रूपमा चाहिँ ती सबै गीतहरू चाहिँ गऱ्यौँ।
यहाँको पहिलो एल्बम।
पहिलो एल्बम भन्दाखेरि आधुनिक गीततिर चाहिँ अब एल्बमै भन्ने थिएन, एउटा एउटा गीतहरू रेकर्ड हुन्थ्यो। र देउडातिर चाहिँ पहिलो एल्बम चाहिँ मेरी सम्झना भन्ने हो।
हजुर, मेरी सम्झना भनिसक्नुभयो, त्यसभित्रका तपाईँलाई मनपर्ने गीत कुनै? हाम्रा दर्शकहरू अब आज दीपक सङ्गम आउनु भएको छ, सधैँ भिडियोहरू हामी यहाँ राख्छौँ कार्यक्रम बाडुलीमा, उहाँहरूलाई पस्किन्छौँ, तर आज प्रत्यक्ष गायकले गाएको सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ उहाँहरूको लागि।
हजुर, मेरी सम्झनाभित्र लगभग मैले चाहिँ 4-5 वटा गीतहरू गरेको थियौँ।
हजुर
विनोद बाजुराली दाई, उहाँले चाहिँ एकदम सपोर्ट त्यो बेला चाहिँ होइन, उहाँ र मैले दुइटैले गाएका थियौँ। लगभग 4वटा 5वटा गीत थिए त्यसमा। अब त्योभित्र लगभगै आफूलाई चाहिँ आफ्नै सिर्जना भएको हुनाले सबै लगभगै मनै पर्छ। अनि कसी छला मेरी सम्झना, अनि धोका दिए निर्गुणीले ऋतु कैको पाई मिठो साथ भन्ने, त्यो पनि राम्रो चल्यो उतातिर होइन।
हजुर,
त्यो भित्रका गीतहरू चाहिँ अडियोको लगभग अडियोको जमाना छँदै थियो त्यो निकाल्दाखेरि, अब राम्रै भएको थियो अडियो चाहिँ।
गाएर सुनाइदिनुहोस् न। मेरी ऋतु के थियो होइन, मेरो माया खेल सम्झे ऋतु।
हुन्छ, म श्रोताहरूलाई के अरे हाम्रो दर्शकलाई सुनाउन चाहन्छु। धोका दिई निर्गुणीले ऋतु कैको पाई मिठो साथा, कैको पाई मिठो साथा, आगो लगाई पिरतीमा ऋतु कसरी छाडी आज, कसरी छाडी आज, कसरी छाडी आज, कसरी छाडी आज, कसरी छाडी आज। हजुर, यो गीत थियो होइन। यो अहिले अलि यो वातावरणले गर्दाखेरि अहिले अब अहिले नागेश्वर पनि आइरहेको छ होइन।
ठिक छ, राम्रो छ यहाँको गीत होइन।
त्यति
तपाईँको गीतमा बढी जसो केटीहरूका नाम कतै निरु कतै ऋतु यसरी समेटिराख्नु भएको हुन्छ, किन?
अब होइन, पहिलो कुरो त म प्रकृति प्रेमी नै हुँ होइन। सबै अब नारी चाहिँ एउटा कस्तो भने तपाईँको सबभन्दा सुन्दरता चाहिँ एउटा नारीमा झल्किने भएको हुनाले, हुन त फुल इत्यादि धेरै कुराहरू छन् सुन्दरता झल्किने, तर पनि अब एउटा चाहिँ त्यो भएको हुनाले अब जस्तो कसी छला मेरी सम्झना डोली चढाइ लैजाउँ कि साथमा आउने साल मङ्सिर महिनामा होइन, तर वास्तवमा कसी छ मेरो सम्झना कस्तो छ भनेको त्यो केटीलाई चाहिँ दर्शाएको होइन कि त्यहाँ
त्यो निरु ऋतु भन्नुभएको छ, तपाईँको जीवनसँग जोडिएका त्यो त होइन?
त्यस्तो केही पनि छैन, त्यस्तो केही छैन।
ए
एउटा सम्झना यति मात्रै हो, सम्झना हरेकको। जस्तो अहिले हजुरसँग म कुरा गरिरहेको छु होइन, अब त्यो म बाहिर गइसकेपछि यो अहिलेको सम्झना पछि आउँछ, त्यो एउटा बितेका पलहरूको सम्झना मात्रै हो।
हजुर,
त्यसरी जोडिएरै कुनै अब ऋतु जस्तो ऋतु, मैले चाहिँ ऋतु भनेको एउटा चाहिँ चेन्ज जस्तो भइरहेको छ, एउटा प्रतीक केटीलाई बनाएर त्यो त्यसरी ऋतु भनिएको हो।
प्रतीक मानेर यहाँले त्यसरी गीत निकाल्नु।
अब निरु भन्ने निर्माया मायालु अनि इत्यादिहरू कुराहरू चाहिँ आइरहेको छन्।
हजुर, यो त तेरी खुट्टी मेरी सलाम तु मै त जन्जा भागी भन्ने गीत तपाईँले चाहिँ निरु भनेर राख्नु भएको रहेछ होइन?
त्यो पहिले अलि मोडिफाई गरेर त्यो अहिलेको श्रोताहरू कस्तो भने गीतहरू पनि कस्तो कस्तो रुचाउँछ भन्ने कुरा हो। पहिले पहिले चाहिँ जस्तो यो गीतहरू रुचाउनु त अहिले पनि रुचाउँछ, जस्तो बसै मैना मेरी अब त गइजाँदो भया होइन, अनि सम्राई लाग्दी तेरी झलझली परदेश कुना, काँछै मैना मेरी सम्राइले मरी, यस्तो यस्तो टाइपका थिए ती गीतहरू। त्यति बेला चाहिँ अडियो गाडीमा जाँदाखेरि साह्रै चल्थ्यो। तर बिस्तार बिस्तारको त्यसको मोडिफाई हुँदा हुँदै अब अलि चाहिँ पुरानै गीतहरूलाई पनि अलि नयाँ ढङ्गले सुन्ने चाहिँ चाहना भनौँ न श्रोता दर्शकहरूले।
अहिले हाम्रा जुन टिपिकल हाम्रा वास्तविक गीत जे हुन् नि सुदूरपश्चिमका मध्यपश्चिमका देउडा भाकाहरू जो हो, जुन त्यसको रङ जुन आउनु पर्थ्यो त्यो नभइकन त्यसलाई नै तोडमोड गर्नुपर्ने, त्यो त्यस्ता टिपिकल गीत निकाल्दा नचल्ने, यसको कारण चाहिँ के होला जस्तो लाग्छ?
हजुर, यो कारण चाहिँ अब खासै त्यति धेरै ठुलो कारण चाहिँ छैन मेरो विचारमा है। आफ्नो आफ्नो विश्लेषणहरू हुन्छ, अहिले दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूको मनमा पनि केही कुराहरू लाग्न सक्छ। तर अब अहिले कुनै ठाउँमा रमाइलो क्षण अथवा चाहिँ कुनै क्षणमा चाहिँ यस्ता चाहिँ अब अलिक कस्तो भने तपाईँको गीतलाई भन्दा पनि अलि त्यो म्युजिकलाई, म्युजिक पार्ट जस्तो डिजे गीतहरू हुन्छ तिनीहरूमा चाहिँ त्यति वेट नभए पनि त्यो चाहिँ अब रमाइलो क्षणको लागि ल ठिक छ अब नाचौँ, जस्तो बिहेमा अब बिहे भोज यस्तोमा चाहिँ अब त्यो चल्दिन्छ। अब त्यही कुराहरूले चाहिँ बढी विज्ञापन पाउँछ, बजार पाउँछ। भनेपछि एउटा चाहिँ जुन मौलिकतामा रहेको गीतहरू हुन्छ, पहिले पहिले हाम्रो गाउँतिर सुसु भन्ने गीतहरू हुन्थे, कठैलाडी भन्ने गीतहरू हुन्थे।
हो।
यी गीतहरू चाहिँ अब अहिले चाहिँ सुन्दा मान्छेहरू अलि लजाउँछ, कहिलेकाहीँ बजारतिर यसो चाहिँ ठाडे भएको सुन्न पनि गाह्रो मान्छ मान्छे, अनि त त्यो ठाडे भएकोमा यति मर्म हुन्छ। तर पनि यो अब त्यही कारणले अब पुरानोलाई चाहिँ मोडिफाई गर्नु अब जेनेरेसन अनुसार, जस्तो अब पहिलेको चाहिँ भनौँ कि हामीभन्दा केही अग्रज कलाकार अहिलेको प्रविधि नै फरक छ। अहिले चाहिँ गाउँदाखेरि हजुरको चाहिँ टुक्रा टुक्रा काटेर अहिले कस्तो स्वर बनाउने के आफ्नो टेक्निसियनको हातमा हुन्छ। पहिले चाहिँ सर्लक्क बस्थ्यो, अब यहाँलाई थाहा छ होइन, सर्लक्क एक टेकमै ओके हुन्थ्यो। अनि त्यो कुराहरूलाई जेनेरेसन अनुसार समय अनुसार परिवर्तन हुनु राम्रो हो।
यदि यस्तै हुँदै गयो भने त हाम्रो वास्तविक देउडा कस्तो थियो भनेर हामीले एकचोटि फेरि इतिहास पल्टाउनु पर्ने बेला हुन्छ नि त, त्यतिखेर रेकर्डै हुँदैन, के गर्ने त त्यस्तो बेलामा हामीले चाहिँ के गर्न सक्छौँ त यसलाई?
अब यसलाई चाहिँ अब यही कार्यक्रम मार्फत म साथीहरूलाई पनि भन्न चाहन्छु होइन, जो साथीहरू लागिराख्नु भएको छ, अब चर्चा पनि कमाइराख्नु भएको छ, तर अब त्यसले चाहिँ केही हाम्रो संस्कृति मौलिकतामा असर परेको हो कि यो चाहिँ अलिकति सोच्नु होला होइन। किनभने अब हिजोको दिनमा ती देउडामा चाहिँ अलि फास्ट गीतहरू अथवा चाहिँ अलि ठिकै छ, समयअनुसार चाहिँ त्यही चाहिँ मेहनत गरेर नयाँ सिर्जना हुने हो भने राम्रै हो होइन।
हो,
पुरानो कुरालाई चाहिँ अब यताउता गरेर अब यो गर्दाखेरि केही असर चाहिँ पर्छ, नपर्ने चाहिँ होइन। र अझै पनि हाम्रा धेरै कलाकारहरूका चाहिँ खेलका गीतहरू ती चलेकै छन्। अहिले भिडियो नपाएर अब मान्छे चाहिँ अहिले कस्तो मान्छेको सोच कस्तो भइसक्यो भने अब अडियो चाहिँ कतै गाडी यताउता जाँदाखेरि हो, नत्र चाहिँ मान्छे चाहिँ प्रायः चाहिँ रुममा बसेर अथवा चाहिँ कतै बसेर भिडियो नै हेर्न रुचाउँछ कि।
पहिला सुन्ने खालका गीतहरू हुन्थे, अहिले चाहिँ हेर्ने खालका चाहियो।
अब हेर्ने खाले, अब हेर्ने खाले छन्। अब बिस्तारै बिस्तारै त्यो प्रभाव पर्दैछ होइन।
हजुर, हरेक क्षेत्रमा विकृति त छ, तर देउडाभित्र कतिको विकृति पाउनु भएको छ?
हजुर।
यहाँ त अब रेकर्डिङ स्टुडियोमा बस्नुहुन्छ, धेरै खालका गीतहरू आउँछन् त्यहाँ होइन? अब त्यो उहाँहरूले गाएका गीतहरूलाई मिठासपूर्ण भरेर यहाँले सिँगार पटार गरेर हुन्छ नि, मिक्सिङ गरेर यहाँले गीत बाहिर निकाल्नुहुन्छ। कस्ता खालका गीतहरू बढी आइरहेछन्, कतिको विकृति छ त यो देउडामा चाहिँ?
अब अहिलेको चाहिँ एक वर्ष पहिले चाहिँ देउडामा चाहिँ कुनै खालको चाहिँ त्यस्तो थिएन, कसैले रेकर्ड गराए पनि त्यो मान्छेले पचाउँदैन थियो होइन। अब अहिले के भइदियो भने नयाँ प्रविधि र त्यससँगै अब चाहिँ एउटा चाहिँ अहिलेको आवश्यकता, जस्तो मैले अघि कुरा गरेँ रमाइलोको कुरा, रमाइलोमा चाहिने जस्तो पहिले पहिले हिन्दी गीतहरू चाहिँ त्यो नबुझे पनि होइन त्यो म्युजिकमा नाच्थे।
त्यो म्युजिकमा नाच्नलाई चाहिने।
त्यो म्युजिक खासै चाहिँ अहिले इम्पोर्टेन्ट चाहिँ म्युजिकलाई मानेको हो। तर देउडा सुन्ने श्रोताहरू जो बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर, देशको माया छ, आफ्नो घर परिवारको माया छ, आफ्नो मौलिकताभित्र रहेर एकदम सोच छ, ती मान्छे चाहिँ बाहिर गएर पनि रमाइला गीतहरू भन्दा पनि तपाईँको चाहिँ एकदमै दुःख अथवा चाहिँ मन छुने गीतहरू सुन्छन्। त्यस्तो चाहिँ धेरै परिवर्तन आएको चाहिँ छैन। तर एक दुईवटा गीतहरूले चाहिँ त्यस्तो ल्यायो। र मान्छेको अहिले फेरि त्यो निकाल्ने कलाकारहरू पनि कस्तो छ भने एउटा कलाकारले त्यस्तो गर्यो भने अर्को ओहो त्यो चल्दो रहेछ भने त्यसो पछि लाग्छ होइन।
त्यस्तै त्यस्तै हो।
अब मैले कतिपय कलाकार साथीहरूलाई पनि भन्छु यसो नगरौँ होइन, बरु हाम्रो मौलिकता हाम्रो संस्कृति अलग्गै छ। भोलि यहाँले भने जस्तै भोलि हामीले चाहिँ खोतेलेर हेर्नुपर्ने अथवा इतिहासमै हेर्नुपर्ने त्यस्तो चाहिँ अवस्था नआओस् म पनि चाहन्छु। मेरा पहिलेका पुराना गीतहरू हेर्नुहोस् है, युट्युबमा त्यति धेरै भिडियोहरू छैन। अब रतन चढी अस्तिमा अब यो सोमबार शनिबारतिर भिडियो रहेछ।
यहाँका गीतहरू सबै राम्रै छन् होइन, त्यसमा पनि सबैभन्दा बढी चर्चा कमाएको सबैले सुनेको गीत तल्ली सोराड मल्ली सोराड,
हजुर हजुर, त्यो गीत चाहिँ अत्यन्तै राम्रो गीत हो। सबैले त्यो बेला चाहिँ मन पनि पराएको।
त्यसमा भौगोलिकता पनि छ, आफ्नो ठाउँको वर्णन पनि छ, भाका पनि हाम्रो सुदूरपश्चिमको छ होइन, वास्तविक देउडा हो नि।
सुदूरपश्चिमको छ। अनि त्यसलाई चाहिँ धेरै चरणमा चाहिँ अब त्यो बेला चाहिँ हो, त्यो बेला चाहिँ त्यसरी मेहनत गरिन्थ्यो। जस्तो एउटा खेलको भाका छ सुरुमा फुलफुली ढकमक भयो सरुसन, त्यसपछि चाहिँ तल्ली सोराडा मल्ली सोराडा चेन्ज भयो, अनि त्यसपछि फास्ता भनेपछि त्यहाँ पनि त्यो एउटा चाहिँ चेन्ज हो। त्यो रुचाएको थियो मान्छेले।
सुन्न त हाम्रा दर्शकहरूले तपाईँको यो गीत सुनिसक्नु भएको छ धेरै नै होइन, सबैलाई थाहा पनि छ, तर पनि यहाँले गाएर सुनाइदिनु पर्ने हुन्छ।
हजुर ठिकै छ। त्यो गीतमा चाहिँ अब त्यो फुल एकदमै त्यो ठाउँ ठाउँको वर्णन गरेको छ। जस्तो दिपाइलको, त्यसमा छुट्टीको डडेलधुरा होला होइन, अब तराईका भागहरू होला, लगभग बैतडीको साइलेक, त्यसपछि खड्पी बजार होइन, यस्ता पाटनहरू त्यो समेटिएको छ। फुलफुली ढकमक भयो सरुसन, जोबन फुली रङ्ग जाउँ कि बसौँ भन, बाँधौँ कि मायाको डोरी सरुसन, मनकी रानीसँग जाउँ कि बसौँ भन, तल्ली सोराडा मल्ली सोराडा भेट होली पाटन बजार। म अहिले यति नै गाउन चाहन्छु।
ठिक छ, निकै नै राम्रो हाम्रा दर्शकहरू हाम्रा श्रोताहरूले मन पराइदिएको भाका हो यो, र यहाँले पनि चर्चा कमाउनु भएको दीपक सङ्गम विशी भनेर चिनिने गीत होइन, अरू पनि थुप्रै होला नि, तर सबैको मन मस्तिष्कमा बस्न सफल गीत हो यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
सुदूरपश्चिमको कला साहित्य संस्कृति त्यस क्षेत्रका विभिन्न ठाउँहरू छन्, धार्मिक स्थल हाम्रो कति धेरै छ सुदूरपश्चिममा, पर्यटकीय स्थल कति धेरै छन्, तिनीहरूको प्रचार प्रसार त्यति हुन सकेका छैन।
हजुर एकदमै।
त्यसलाई चर्चा परिचर्चा गर्न, प्रचार प्रसार गर्न के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त, त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने यार जस्तो होइन, यसरी चाहिँ यो चाहिँ एकदम पपुलर सो तपाईँहरूको चलाइराख्नु भएको छ, एकदम खुसी लाग्छ कहिलेकाहीँ यसो हेरिन्छ होइन। आफ्नो ठाउँको अझ म त के भन्छु भने म प्रायः चाहिँ डोटी आइसकेपछि पनि अब सानै छँदा आए पनि डोटीमा पनि हाम्रो चाहिँ लगभग 50-60 परिवार चाहिँ बैतडीबाटै आएको हुनाले त्यहाँको चाहिँ भाषा बैतडीकै बोलिन्छ। त्यहाँ प्रायः गरेर गाउँमा आफ्नो भाषा नबोलिकन पुरै बैतडीको बोलिन्छ, न त डोटीको प्रभाव पर्ने हो त्यहाँ डोटीको परिवारसँग। तर म के चाहन्छु भने सकेसम्म यस्ता कार्यक्रमहरूमा हाम्रो भाषाहरू पनि समेट्न पाए होइन। कतिलाई चाहिँ अब भाषाको अलिकति ज्ञान नहुन पनि सक्छ होइन, तर भएका मान्छेहरूलाई चाहिँ त्यसरी बोल्दा अनि त्यसपछि तपाईँहरू जस्तो यसरी चाहिँ काम गरिराख्नु भएको मान्छेले अब उता गएर त्यहाँको मठ मन्दिरहरू हामी धामी झाँक्री त्यो त विश्वास गर्दैनौँ, तर पनि कतिपय ठाउँमा चाहिँ यस्तो चमत्कारहरू छ जुन हामीले चाहिँ एकचोटि चाहिँ श्रोताहरूलाई दर्शकहरूलाई ओहो यो ठाउँमा पनि यस्तो रहेछ है भन्ने चाहिँ अब अहिले प्रचारको जुन एउटा सानो उदाहरणको लागि एउटा सानो कफीको पसल छ भने त्यसको माथि ठुलो बोर्ड लगाइदियो भने ओहो यो त राम्रो रहेछ है भन्ने एउटा चाहिँ मानसिकता हुन्छ मान्छेको। तर त्यसैलाई चाहिँ तपाईँ भित्र चाहिँ जति राम्रो भए पनि तर त्यसको मतलब नगर्नुहोस् त्यो प्रचारको इफेक्ट के जति चाहिँ त्यसको चाहिँ विज्ञापन भयो त्यसरी चाहिँ हुने भएको हुनाले ती कुराहरूलाई हामीले चाहिँ यस्तो ठाउँमा देखाउन अति अनिवार्य छ। र अब मुखले भनेर शब्दमा बयान गरेर मान्छेले चाहिँ त्यति अब नहोला जस्तो लाग्छ।
देउडा र देउडा एउटै हो भन्छन्, तपाईँले कसरी बुझ्नु भएको छ?
देउडा र डेउडा अब एउटा शब्द कस्तो हो भने अब मैले चाहिँ धेरै चाहिँ बुझेको छैन र अब आफ्नो बुझाइ र कतिपय अग्रजहरूको चाहिँ भनाइ र मैले चाहिँ गाउँमा जाँदाखेरि कसरी देउडालाई कसरी वर्णन गर्नुभएको छ त खै के हो देउडा भनेको, मलाई त अहिलेसम्म गाउँछु तर त्यसको स्वाद मलाई खासै थाहा छैन जस्तो लाग्छ होइन भनेर मैले भन्दाखेरि अब मैले बुझेअनुसार देउडा भनेको चाहिँ एक पाइला चाहिँ अगाडि सरेर अनि आधा पाइला चाहिँ पछाडि सर्दाखेरि डेढी चाहिँ हुने हुनाले होइन, त्यसैको सम्मिश्रणलाई चाहिँ देउडा, त्यसैबाट चाहिँ देउडा भनिएको।
आफ्नो बुझाइ।
देउडा र देउडामा चाहिँ अब त्यति भिन्नता नहोला, किनभने यतातिर बस्दाखेरि देउडा भन्छ, उतातिर देउडा नै भन्छ, त्यो भाषाको टोनले चाहिँ फरक पर्न सक्छ। अझ त्यसमा पनि अझ बढी कुराहरू पनि हुन सक्छन् समावेश भएका। अब देउडा भनेको त्यो वास्तवमा त्यही हो भन्न पनि सकिँदैन, अब त्यसका चाहिँ धेरै कुराहरू छ। मैले बुझेको के भने एक पाइला अगाडि सर्दाखेरि एक पुरै पाइला अगाडि सरियो, त्यसपछि आधा चाहिँ पछाडि सर्दाखेरि डेढ हुने हो, अनि त्यही डेढीबाट डेउडी डेउडी भयो, अनि त्यसपछि देउडा भनिएको हो भन्ने चाहिँ मलाई लाग्छ।
डेढ हुने भयो। गाउँमा कहिले देउडा खेल्नु भएको छ? देउडा
ए धेरै खेलिएको छ। म त अझ संस्कृति प्रेमी, त्यहाँ गइसकेपछि अझ यहाँका कुराहरूभन्दा पनि म त्यहीँका कुराहरू बढी रुचाउँछु होइन। त्यहाँ गएपछि जस्तो हाम्रो चाहिँ जात्रा भन्ने हुन्छ, पहिले पहिले गौरा हुन्थ्यो, त्यो गौरामा ठाडो खेल हुन्थ्यो होइन, त्यसमा चाहिँ ठाडो खेलमा ओहो यस्तो रमाइलो हुन्थ्यो। त्यो ठाडो खेल लाएर मजाले यसरी बसेर त खेलिँदा कति आनन्द आउँछ भने त्यस्तो जस्तो आनन्द त अहिले चाहिँ टेलिभिजनमा के अरे यो भिडियोमा चाहिँ डान्स गर्दा अथवा चाहिँ कुनैमा केही देखिँदाखेरि त्यति आनन्द आउँदैन होइन।
धेरै मेला महोत्सवहरू हुन्छन्, त्यसमा हाम्रो देउडाले कतिको स्थान पाएको छ त? अहिले विभिन्न ठाउँमा महोत्सवहरू अब यहाँलाई थाहा छ होइन, आफ्नो संस्कृतिलाई कतिको स्थान दिएको जस्तो लाग्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ अत्यन्तै राम्रो, एकदमै चाहिँ भारी राम्रो क्वेसन तपाईँले गर्नुभयो, मन पर्यो। र यो अहिले चाहिँ कस्तो छ भने अब महोत्सव चाहिँ पहिले महोत्सव भन्ने बित्तिकै महोत्सव उत्सव भन्दा पनि अलि माथिको महोत्सव, महोत्सव भन्ने बित्तिकै साह्रै ठुलो नै हो, साह्रो ठुलो उत्सव हो। त्यो उत्सवमा चाहिँ अब विभिन्न चरणहरू, विभिन्न चाहिँ वर्गीकरणहरू गरिएर होइन, यो ठाउँमा यसरी, यो ठाउँमा यसरी आफ्नो संस्कृतिहरू, आफ्नो चाहिँ पहिचानहरू झल्काउने अनि सबैको चाहिँ सकेसम्म सम्मिश्रण गराउने हो। तर अहिले चाहिँ अब अहिले श्रोताहरूको माग अनुसार पनि केही कुराहरू गरिन्छ, त्यो ठिक छ होइन। अब कतिपय ठाउँमा त अब हामी चाहिँ अब लाई पनि बोलाइरहेको हुन्छ, आफू चाहिँ व्यावसायिक रूपले चाहिँ अरू चाहिँ अब यता स्टुडियोतिर बिजी भइएको हुनाले जान मिल्दैन, किनभने अब जानु पर्यो आउनु पर्यो, अब 3-4 दिन त्यत्तिकै बित्छ, अनि त्यसपछि अब यतातिर आफ्नो कामहरू सबै कुराहरू हुन्छ। तर पछिल्लो समयमा फेरि अब अहिले चाहिँ के भने अलिकति चेन्ज गरेर, जस्तो पहिलेको धनगढी महोत्सवमा गइन्थ्यो होइन, त्यो धनगढी महोत्सव लगभग हाम्रो नेपालकै लगभग केही राम्रो स्थानमा पर्ने महोत्सव हो होइन, तर त्यसैलाई पनि अहिले खल्लो बनाइसक्यो भन्ने मेरो चाहिँ सुनेको छु, मैले दाबीका साथ भन्न सक्दिनँ। तर किनभने अब श्रोताहरूको चाहनालाई मात्र मध्यनजर गर्ने हो भने त्यहाँको संस्कृति कसरी झल्किन्छ र त्यसमा चाहिँ जब कलाकारहरूलाई बोलाइन्छ भने यताको कलाकारलाई महत्त्व दिएर उताको कलाकारहरूलाई चाहिँ स्थानीय भनिएर होइन, त्यो प्रकारको एउटा चाहिँ त्यो के भन्छ त्यसमा चाहिँ अविच्छिन्नता भन्छ कि अथवा चाहिँ के भन्छ, त्यो अलिकति फरक चाहिँ गरिन्छ अरे। अब त्यस्तो भेद छुट्याइन्छ, त्यसरी गर्नु हुँदैन, किनभने जस्तो श्रोताहरूले चाहिँ सुदूरपश्चिमकै कलाकारले चाहिँ स्टेजमा उक्लिँदाखेरि छुट्टै प्रकारको एउटा चाहिँ उनीहरूको जोस हुन्छ।
भेदभाव गरिन्छ, छुट्याइन्छ होइन? खास त त्यो मेला महोत्सव भनेको पर्यटन प्रवर्धन गर्ने, हाम्रो कला साहित्य संस्कृतिलाई विशाल रूपमा बाहिरबाट आउने व्यक्तिहरूलाई, दर्शकहरूलाई देखाउने, त्यो प्रचार गर्ने ठाउँ हो नि त होइन?
हजुर, एकदम एकदम हो। तर त्यसलाई चाहिँ अब कसरी लिइयो भने अब अहिलेको एक दुईटा उमेर टिन एजको अथवा चाहिँ 25 त्यहाँसम्मको उमेरलाई चाहिँ मध्यनजर गरियो, तर सबैको मन चाहिँ मनस्थिति के हुन्छ भने जस्तो म्याच्योर मान्छेले एउटा चाहिँ अलि अगाडि भइसकेको मान्छेले चाहिँ अब सबै कुराहरू हेर्न चाहन्छ।
हो, त्यहाँ उफ्रिने मात्रै मास हुँदैन नि त, यसो आनन्द बसेर सुन्नेहरू पनि त दर्शकहरू हुन्छन् होइन?
होइन तपाईँ
उहाँहरूको लागि व्यवस्था गर्न सक्नु भएन होला उहाँहरूले।
त्यो भन्न सकिन्छ, किनभने मान्छे चाहिँ एउटा यस्तो त्यहाँ चाहिँ हाम्रो चाहिँ त एउटा स्पिड त्यहाँ नापिन्छ, त्यो गाउँमा कति टेम्पो छ के छ भन्ने एउटा निश्चित टेम्पोमा चाहिँ मान्छेहरू यसरी झुम्छ, आनन्दले यस्तो गर्छ, पुरै हल्लिन्छ कि एउटा पाइला यसरी सरेर मजाले गर्छ। तर धेरै फास्ट भयो भने त कसरी सर्ने त अब, ल कुनै शरीरको अङ्गै हुँदैन त। त्यसपछि के गरिन्छ मान्छे भने उफ्रिन्छ, जसलाई जोस छ त्यो त उफ्रियो, तर बुढापाका त उफ्रिन सक्दैन।
हो,
भनेपछि अब त्यो उफ्रिएकोलाई चाहिँ ओहो यसले चाहिँ राम्रै गायो खत्रै गर्यो भने त्यो उफ्रेको कसरी हुन्छ भने त्यो एउटा चाहिँ गायकी त सबै कलाकारको राम्रो छ, तर पनि एउटा रिदम पार्ट जुन छ त्यसै रिदम पार्टमा चाहिँ त्यो हुटिङ गर्छ, उफ्रिन्छ होइन। त्यसलाई चाहिँ अब चलेको अब के भन्ने, अब त्यो चाहिँ एउटा चाहिँ यहाँहरूले नै श्रोताहरूले चाहिँ छुट्याउने कुरो हो। मैले यहाँबाट भन्यो भने ल दीपक सङ्गमले चाहिँ यस्तो भने यसको चाहिँ भनाइ गलत छ भन्न पनि सक्छ है।
ठाडी भाका गाउनु भएको छ?
ठाडी भाका चाहिँ त्यति मैले धेरै गाएको छैन।
तपाईँलाई कुनै मनपर्ने त्यस्तो गीत?
मलाई चाहिँ खासै अब सबै मनपर्छ। मलाई हरेक भोजराज भट्टको चाहिँ धेरै ठाडी भाका थिए।
अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुट लाग्या पैया गुड लाग्या बम्बई जान्या रेलगाडीका पैया गुड लाग्या। न फुल पैरनु न मैले कोपिला टिप्नु, न फुल पैरनु त्यही दुःख सहिरहनु, जो दुःख ईश्वरले दियो त्यही दुःख सहिरहनु। यो आदरणीय दाइ भोजराज भट्टलको हो। र मैले आफूले चाहिँ अब ठाडी भाका त गाएको छु होइन, राम्रो ठिक ठिकै चलेका पनि छन्। अब मैले भोजराज दाईको चाहिँ यो गाइदिएँ, अब चाहिँ मैले ठाडी भाका आफ्नै गाउनु चाहिँ त्यति आवश्यक छैन जस्तो लाग्यो होइन।
ठिक छ। धेरै यस्ता गीतहरू छन् हाम्रा, निकै मिठास बोकेका हुन्छन् के, तर त्यसको प्रचार हामीले गर्न सकेका छैनौँ। अब बिस्तारै गर्नुपर्छ।
एकदम एकदम।
यो कार्यक्रम बाडुलीमा मैले तपाईँलाई केही सोध्न छुटाएको कुरा, तर बाडुलीमा गएपछि मैले यो चाहिँ बोल्नुपर्छ, यो चाहिँ म सल्लाह सुझाव केही दिन्छु, यो पक्ष राम्रो छ, यो पक्ष राम्रो छैन भन्ने त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, समय छोटो छ।
त्यस्तो चाहिँ अब सायदै अब त्यस्तो नहोला, किनभने तपाईँले चाहिँ आफ्नो चाहिँ फर्मेटभित्र धेरै कुराहरू समावेश गर्नुभएको छ। र अब बाडुली भन्ने बित्तिकै अब बाडुली चाहिँ कसैले चाहिँ सम्झ्यो भने कसैलाई होइन मनमा लाग्ने एउटा चाहिँ अहिलेसम्म चाहिँ भनिन्छ नि उसले मलाई सम्झ्यो, त्यो बाडुलीको अर्थ त्यो हो जस्तो लाग्छ होइन। अब बाडुलीमा चाहिँ खासै त्यति चाहिँ अब छुटेको भन्दा पनि अब अहिलेको गीत सङ्गीतहरूलाई चाहिँ श्रोताहरूले जुन बजारमा ल्याइराख्नु भएको छ, अब पहिले चाहिँ एकचोटि साह्रै पाइरेसीको कुराहरू चले, अब प्रविधिको विकाससँगै त्यो हट्यो अथवा चाहिँ त्यो चेन्ज भएर भिडियोमा झऱ्यो होइन। अब त मार्केट चाहिँ कुनै पनि छैन होइन। अब अथवा यसको चाहिँ राज्यहरूले अथवा चाहिँ यसको चाहिँ सम्बन्धित निकायले चाहिँ यसको विषयमा सोचिदिनु पर्ने होइन। दोस्रो कुरा चाहिँ श्रोताहरूले सिर्जना जुन गर्नुहुन्छ सर्जकहरूले, उहाँहरूले चाहिँ आफ्नो मौलिकता भित्रै रहेर बरु चाहिँ अहिलेको जेनेरेसनलाई सुहाउँदो, तर उहाँहरूको चाहिँ मौलिकता भित्रै रहेर चाहिँ गीतहरू चाहिँ बजारमा ल्याउनु होला। र यो देउडा क्षेत्रको एउटा त्यो यदि अलिकति फरकै ल्यायो भने पचाउँदैन पनि होइन। मलाई चाहिँ धेरै देखेको छु यो ठाउँको म यस्तो भन्ने चाहिँ टाइपका गीतहरू आइसके होइन। अब त्यसले केही हदसम्म चर्चा लिन्छ, तर पनि अब त्यस्ता गीतहरू चाहिँ धेरै चाहिँ सम्म रहँदैनन् भन्ने लाग्छ मलाई होइन। अब यहाँसम्म बोलाइदिनु भयो, अन्तिम नै होला मलाई जहाँसम्म लाग्छ।
बाडुलीप्रति सल्लाह सुझाव।
बाडुली चाहिँ त भने नि मैले, बाडुली शब्द आफैमा धेरै राम्रो शब्द हो। अनि अब बाडुलीमा चाहिँ त्यस्तो खासै मैले केही छैन, यहाँसम्म बोलाइदिनु भयो, मलाई धेरै खुसी लागिरहेछ। र यो समय चाहिँ कति चाँडो बित्दो रहेछ जस्तो लाग्छ है कहिलेकाहीँ, किनभने गफाइ गर्दाखेरि होइन अझ धेरै कुराहरू, सबै कुराहरू त हामीले समावेश गर्न नै गाह्रो छ होइन। श्रोताहरूले चाहिँ दर्शकहरूले चाहिँ बुझ्नुभयो होला होइन। अब छोटो समयमा चाहिँ सबै कुराहरू सिद्ध्याउनु पर्ने हुनाले तपाईँहरूको चाहिँ कार्यक्रम म हेरिरहेको हुन्छु, धेरै कलाकारहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो राम्रो राख्नुहुन्छ, मलाई त्यस्तो केही पनि छैन।
हाम्रो बाडुले खुटको यहाँले स्वीकार दिनुभयो, हामीले यहाँलाई सम्झ्यौँ, हामीले यहाँलाई बाडुली लगायौँ, यहाँले यसलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको आगामी जीवन निकै सुखमय बितोस् र यहाँले चालेका हरेक पाइला सफलता प्राप्त गरून्। हाम्रो यो टिभी टुडे कार्यक्रम बाडुली र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले पहिले पहिले पुरानो धेरै पहिले चाहिँ होइन डोटी है धनगढी आए प्याउली फुल पहिरन पाए अन्य त्यसमा चाहिँ अभिनय गर्नुभएको थियो सायद मलाई लाग्छ। त्यो बेलादेखि चाँदनी मल्ल एक हाम्रो चाहिँ एक त एउटा चाहिँ ठुलो कलाकार हुनुहुन्छ र उहाँसँग चाहिँ एउटा केही सहकार्य गर्नुपर्छ भन्ने एउटा मनमा लागिरहेको थियो मलाई। अब आज चाहिँ यसरी भेटघाट भयो, एक प्रकारको पहिले सम्बन्ध थियो तर पनि आज चाहिँ यसरी भेटघाट भयो र अब आगामी दिनहरू त्यस्तो केही पऱ्यो भने हामी सहकार्य गर्ने एउटा चाहिँ पहल गरौँला र यहाँसम्म बोलाइदिनु यहाँलाई चाहिँ धेरै धेरै दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले दीपक सङ्गम विशीसँग कुराकानी गऱ्यौँ। आशा छ यहाँहरूलाई निकै मन पर्यो होला। उहाँका धेरै गीतहरू यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, खोजेर सुन्न सक्नुहुन्छ। र उहाँ निकै राम्रो सर्जक, निकै मिठो स्वरको धनी र मालश्री स्टुडियोमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँसँगको कुराकानी हामीले यहाँहरूमा आज राख्यौँ। हजुर, आजको बसाइ यहाँहरूलाई मन पर्यो होला। आगामी साता मिठा मिठा गीतहरू लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।